किनभने माग्ने पनि छुइनँ, तर म मेरो श्रीमानसँग बस्न पाऊँ।
कहिले चाहिँ केही आफ्नो खुसीको लागि केही माग्नु भएन तपाईँले, मात्र तपाईँको लागि खुसीको लागि श्रीमान मात्र, बास त्यति मात्र।
मागेको छुइनँ अहिलेसम्म। हजुर
दर्शकवृन्द, श्रीमान एक्कासी हराएपछि, बेपत्ता भएपछि, श्रीमतीले बेपत्ता भएको हराएको कुरा सुनिसकेपछि श्रीमती बेहोस। दर्शकवृन्द, श्रीमतीले चाहिँ धामी झाँक्रीदेखि लिएर ज्योतिषीदेखि लिएर सम्पूर्ण सबै आफ्ना आफन्तसम्म सबै खोजिसके, अहिलेसम्म अत्तो पत्तो छैन। दर्शकवृन्द, कहाँबाट हरायो र कुन ठाउँबाट हरायो र श्रीमानको नाम के हो भन्ने कुराकानी गर्नेछु। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम जानुका विश्वकर्मा।
जानुका के हो? ठ्याक्कै कुन ठाउँबाट तपाईँको श्रीमान चाहिँ हराएको?
मेरो श्रीमान चाहिँ बम्बईदेखि घर आउँछु भनेर आउनुभएको, अस्ति बुधबारदेखि चाहिँ हराउनु भएको।
हजुर,
कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, मलाई अहिलेसम्म केही थाहा छैन। घर आउँछु भनेर मेसेज चाहिँ गर्नुभएको हो, तर यहाँ हुनुहुन्छ भन्ने मैले केही पत्तै पाएको छैन।
पत्तै पाउनुभएको छैन है?
हजुर, मैले कति खोजिसकेँ, कति कहाँ कहाँ के के गरिसकेँ, तर अहिलेसम्म कन्ट्याक्टमै हुनुहुन्न। जहाँ भए पनि घर आइदिनु न प्लिज। म बिन्ती गर्छु, मेरो छोराछोरीको बिजोग भइसक्यो, दुई दुईवटा छन् नानीहरू। म बुढाबुढी भएको सासू ससुरासँग बस्छु, मैले कहाँबाट के गर्ने कसो गर्ने भन्ने केही पत्तै पाएको छैन। जहाँ हुनुहुन्छ तपाईँ घर आइदिनु, जसरी भए पनि म भन्नुहुन्छ त्यही गर्नेछु। अहिलेसम्म मैले तपाईँलाई जे
धेरै माया।
हेर्नुहोस्, पक्कै पनि दर्शकवृन्द बिजोकै भएर
जति गल्ती गरे पनि म स्वीकार्छु, तर जसरी भए पनि घर आइदिनु न प्लिज।
दर्शकवृन्द प्रत्यक्ष म भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। दर्शकवृन्द हेर्नुहोस्, दृश्यमा देख्न सक्नुहुनेछ, तस्बिर आफै बोलिरहेको छ। किनकि उहाँले हामीलाई फोनमा भन्दै हुनुहुन्थ्यो, यति बिजोग छ घरमा, यति बेला सासू पनि चाहिँ बिरामी, ससुरा पनि बिरामी, दुईटा बच्चाको बिजोग भयो,
म पनि डिप्रेसनको दबाई खाइरहेको छु अहिले।
डिप्रेसन खाइराख्नु भएको है।
अहिले धामी
दबाई खानु त पैसा छैन आफूसँग, गाउँघरमा सापट्टि माग्दा पनि पाइँदैन।
बिरामी भइरहन्छ, डिप्रेसन भइरहेछ।
दबाई खाइरहेको छु। बुढाबुढी सासू ससुराले कहाँबाट ल्याउने, मलाई कसरी गर्ने, खाना लाउनु पनि दाउ दाउ छ। मेरो श्रीमान कहाँ हुनुहुन्छ? प्लिज जसरी भए पनि घर आइदिनु। नानीले खोजिबस्छ, छोराले खोज्छ, मेरो बाबा कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ।
स्कुलबाट आउँछ, बाबा आउनुभयो भन्छ।
खालि बाबाको याद गरिबस्छ छोराछोरीले पनि।
तपाईँको श्रीमानको नाम के हो?
अनिल विश्वकर्मा।
हजुर,
अनिल विश्वकर्मा।
अनिल विश्वकर्मा।
हजुर,
पक्कै पनि हामी यो स्क्रिनमा अनिल विश्वकर्माको फोटो हाल्नेछौँ र भर्खरै उहाँहरूले यहाँ काकडीभिट्टा प्रहरी चौकीमा पनि हुलिया निवेदन दिनुभएको छ। उहाँलाई प्रहरीले पनि खोजिरहेको छ र उहाँको चाहिँ फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोला। हेर्नुहोस्, आँसुको खोला, आँसुको मोतीका दाना यसरी खोला चाहिँ बगेर झरिरहेको हेर्नुहोस्। यस्तो हेर्नु त कतिसम्म बिजोग भएको छ अहिले। उहाँ थाम्नै सक्नु भएको छैन कि उहाँ एकदमै भावुक हुनुभएको छ।
मलाई अरू केही चाहिँदैन, मलाई मेरो श्रीमान घर आइदिए पुग्छ, मलाई अरू केही चाहिँदैन। बस मेरो नानीहरूले बाबा भन्दा बाबाको काखमा बस्न पाइदियोस्, मलाई यति भए पुग्छ।
यति माया गर्नुहुन्थ्यो तपाईँको श्रीमानलाई है तपाईँले?
माया जति आउँछ त्यो
मैले अहिलेसम्म मेरो श्रीमानलाई म यस्तो थोक लाउँछु भनेर पनि कहिले मागेको थिइनँ, कहिले
बाबा,
यति माया।
भनेको पनि छुइनँ।
अहिलेसम्म त्यस्तो भन्नुभएको थिएन है।
मलाई यस्तो इच्छा छ भनेर मैले कहिले उहाँलाई मागिनँ पनि, माग्ने पनि छुइनँ, तर म मेरो श्रीमानसँग बस्न पाऊँ।
कहिले चाहिँ केही आफ्नो खुसीको लागि केही माग्नु भएन तपाईँले, मात्र तपाईँको लागि खुसीको लागि श्रीमान मात्र, बास त्यति मात्र।
मागेको छुइनँ अहिलेसम्म। हजुर, मेरो साथमा भइदिनुहोस्, मेरो छोराछोरीले बाबा भन्दाखेरि हजुर भनिदिनुहोस्, अरू केही चाहिएन मलाई। जहाँ हुनुहुन्छ कन्ट्याक्ट गरेर घर आइदिनु होला।
बास तपाईँको श्रीमान भए तपाईँलाई सम्पूर्ण पुग्छ। किनकि एउटा
जसले नै हामीलाई पाल्यो नभएपछि के को सहाराले बस्नु, कहाँ जानु, के गर्नु, केही थाहा छैन मलाई। मैले
हेर्नुहोस् दर्शकबिन, श्रीमानलाई मात्रै यति माया गरिरहेको छ दर्शकबिन, हेर्नु आँसु झरिरहेको छ आँखाबाट। मलाई श्रीमान भए पुग्छ भनेर भन्नुभएको छ। एउटा जिन्दगी बिताउने चाहिँ जिन्दगीभरि साथ दिने भनेर विवाह गरेकै होला नि तपाईँहरू, होइन?
हजुर,
तर अन्तिममा आएर तपाईँलाई दोबाटोमै हजुर
मलाई धोका दिनुभयो। मैले यस्तो गर्नुहुन्छ होला भनेर कहिले सोचेको थिइनँ, मैले सपनामा पनि सोचेको थिइनँ। मलाई घर आउनुभन्दा 2 दिन अगाडि भन्दै हुनुहुन्थ्यो म घर आउँछु, ऋण तिरिसक्छु अनि यहाँ मात्रै आउँछु भन्दै हुन्थ्यो।
त्योसम्म तपाईँले
फेरि मलाई घर आउन मन लाग्यो म आउँछु भनेर आउनुभएको, तर कहाँ जानुभयो थाहा छैन।
इन्डिया चाहिँ कुन ठाउँ जानुभएको थियो?
बम्बई जानुभयो, कुक गर्नुहुन्थ्यो,
बम्बईमा के काम गर्दै हुनुहुन्थ्यो उहाँ? ए कुक, पैसा पनि राम्रै कमाउँदै हुनुहुन्थ्यो होला नि।
पैसा राम्रो कमाउनुहुन्थ्यो। अस्ति भदौ अन्तिममा 30 गते हालिदिनु भएको, त्यहाँदेखि पैसा पनि हालिदिनु भएको छैन। कहाँ जानुभयो?
कति हालिदिनु भएको थियो त्यतिखेर चाहिँ?
त्यतिखेर 25,000 भारू हालिदिनु भएको थियो। अनि त्यसैले
तपाईँलाई लाग्छ श्रीमान कि एकदम अप्ठ्यारो गाह्रोमा पऱ्यो जस्तो लाग्छ कि अहिले त?
मलाई जहाँसम्म लाग्छ अप्ठ्यारोमा बा पर्नु भएको छ कि कसैले के गरेको
तर अहिले त फेसनै चलेको छ है, अर्काको श्रीमती अर्कोले लाने, अर्कोको श्रीमान अर्कोले लाने, त्यस्तो अहिले त यहाँनिर पुरा फेसनै चलिरहेको छ। बा त्यस्तो त भएको छैन कि
खोइ, मलाई जहाँसम्म लाग्छ अब भएको छ छैन भगवानै जानु, तर लगेरै जानुभएको छ भने पनि प्लिज कन्ट्याक्ट चाहिँ गरिदिनु, म यहाँ छु भनिदिनु न।
भोलि ठ्याक्कै मैले चाहिँ अर्कोलाई अँगालिसके सँगालिसके,
भन्नुभयो भने पनि म मेरो श्रीमान चाहिँ स्वीकार्छु, म अरू सक्दिनँ।
जेठी कान्छी बस भन्दा नि स्वीकार्नुहुन्छ।
म त्यो त स्वीकार्न सक्दिनँ, तर मेरो श्रीमानले जति नै गलत गरे पनि म स्वीकार्न सक्छु।
जस म चाहिँ अब कान्छी लिएर आउँछु है, सौता सौता मिलेर गरेर खाउँ है, गरेर खाउँ भन्ने खालको कुरा गर्यो भने
अब त्यतिखेर भनेको त्यतिखेरै थाहा हुन्छ, तर अहिले चाहिँ मलाई मेरो श्रीमान भए पुग्छ, जहाँ भए पनि आइदिनु न, जसरी भए पनि हुन्छ।
त्यति बेला चाहिँ है
बरु खर्च छैन भने भन्नु न, म खोजेर भए पनि लिन आउँछु,
अरूसँगै मागेर भए पनि सापट्टि काटेर भए पनि।
मागेर भए पनि म जान्छु बरु, तर मेरो श्रीमान चाहिँ चाहियो।
हेर्नुहोस्, तपाईँको श्रीमती अनिल विश्वकर्मा भन्नुभयो होइन, अनिल विश्वकर्माजी, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ तपाईँको श्रीमतीको आँखाबाट ती आँसुको धाराहरू बगिरहेको। तपाईँले पक्कै पनि जिन्दगीभरि साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु, सँगै जिउला सँगै मरौँला भनेर विवाह गर्नुभएको होला, फकाएर चाहिँ अर्काको छोरीलाई लानुभएको होला। तर अन्तिममा आएर जुन सन्तान पनि जन्मिसक्यो, ती मायाको चिन्हहरू पनि भइसक्यो र अन्तिममा यसरी 81 श्रीमतीलाई किन धोका दिँदै हुनुहुन्छ? पक्कै पनि तपाईँ कि अप्ठ्यारोमा पर्नुभयो कि या केही समस्यामा पर्नुभयो कि? यदि तपाईँ अप्ठ्यारोमा परेको खण्डमा पनि हामीलाई यो मोबाइलमा यो नम्बरमा सम्पर्क गर्नुहोला, तपाईँलाई हामी त्यहाँ उद्धार गर्न पक्कै पनि आउनेछौँ। र तपाईँको श्रीमानलाई प्रत्यक्ष एकचोटि भन्नुहोस् त, मायाले भन्नुहोस्, अब कति माया गर्नुभएको श्रीमान रहेछ तपाईँले?
अब के भन्नु न, जसरी भए पनि घर आइदिनु न, अरू केही चाहिँदैन। तपाईँसँग पैसा छैन भने पनि हुन्छ, तर घर चाहिँ आइदिनु पर्यो।
भयो, मात्रै श्रीमान मात्रै चाहियो,
मेरो नानीहरूले बाबा भन्दा बा हजुर भनिदिनु आएर, अरू केही चाहिँदैन मलाई, खालि तपाईँ चाहिन्छ।
मात्र बा श्रीमान चाहियो है। कसरी तपाईँहरूको माघी विवाह थियो कि लभ म्यारेज हो कि के हो?
लभ म्यारेज हो।
लभ गर्नुभएको कति महिना या कति वर्ष लभ गर्नुभयो?
हजुर। अब त्यस्तो महिना त होइन, एक महिना जति बोलेर, तर बिहा गरेको त हामीले 14 वर्ष भइसकिसक्यो।
आमामामामा, 14 वर्षको माया प्रेम, माया कहानी, त्यो मिठो प्रेम यति बेला चटक्कै बिर्सेर किन यस्तो? पक्कै पनि अनिल सर यसरी 14-14 वर्षको माया चाहिँ नबिर्सिनु होला। तपाईँले यो कुरा सोच्नु होला कि 14 वर्ष 15 वर्ष वनवास जानुभएको त होइन कि वनवास गएको हो त? रामको कहानी धेरै पढ्ने गर्थ्यौ कि हेर्ने गर्थ्यौ कि 14 15 त्यो छैन है।
होइन, त्यसो त केही।
पक्कै पनि तपाईँ चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको श्रीमतीको आँखाबाट आँसु झरिरहेको यो आँसुलाई पुछ्नको लागि तपाईँ चाँडैभन्दा चाँडै आउनुहोला पनि भन्न चाहन्छु म। र तपाईँलाई चाहिँ श्रीमानले अब पछिल्लो समयको पहिलाको समयको अलिकति म कुरा निकालेँ होइन तपाईँसँग, त्यो कुराले तपाईँको श्रीमानको चसक्कै मन पनि मनभित्र चिसो पसोस्। तपाईँले पहिला फकाउनु भयो कि या तपाईँको श्रीमानले तपाईँलाई फकायो?
उसैले फकाउनु भयो,
कसो भन्दै फकायो?
तिमी मसँग बिहे गर नत्र भए म मर्छु भनेर ल्याउनु भएको।
आमामामामामा,
अहिले भने चाहिँ मलाई यसरी धोका दिएर हिँड्नुभयो।
मरि नै दिन्छु भन्नु तपाईँ।
म तेरै घरमा आएर झुन्डेर मर्छु पनि भन्नुभयो।
बाबा, तपाईँसँग चाहिँ तपाईँले चाहिँ उसलाई मन पराएन भने तपाईँ चाहिँ उसँग गएन भने
म बिहे गरेर आइन भने म मर्छु भन्नुभएको।
तपाईँको घरमा गएर झुन्डेर मर्ने। आमामामामा, दर्शक पनि हेर्नुहोस् त, यस्तो प्रेम कहानी यस्तो कसैको पनि यस्तो त कसैले पनि गरेको थिएन होला, यस्तो प्रेम कसैले पनि लाएको थिएन होला। यस्तो प्रेम हेर्नुहोस् त, यदि चाहिँ तिमी मसँग आएनौ भने तिम्रै घरमा गएर झुन्डेर मर्छु। आमामामा, यस्तो चाहिँ माया प्रीति लाउनेले अहिले एकै क्षणमा किन चटक्कै बिर्स्यौ त?
खोइ मलाई त त्यो केही थाहा छैन, मबाट केही गल्ती भएको थियो भने पनि भन्न सक्नुहुन्थ्यो, तर किन यति साह्रो माया मारेर हिँड्नुभयो मलाई थाहा नै छैन।
तपाईँबाट फोनमा तपाईँहरूको
त्यस्तो झगडा केही भएको छैन, राम्ररी बोल्नुहुन्थ्यो।
फोनमा झगडा केही परेको छैन? तपाईँ त यता सासू ससुरालाई स्याहारेर बस्ने रहेछ होइन, हो कि होइन भन्नु त?
हजुर,
हेर्नुहोस्, एकदमै आँसुको ओहिरो झरिरहेको छ भने म चाहिँ अब आमापट्टि चाहिँ गएँ, म आमालाई सोध्न चाहेँ। नमस्कार आमा, तपाईँको नाम?
नमस्कार, मेरो नाम चन्द्रमाया विश्वकर्मा।
तपाईँको छोरा अहिले चाहिँ हराएको छ।
छोरा हराएको छ। अब आज आउँछ भोलि आउँछ छैन, आज आउँछ छैन भोलि आउँछ छैन। हामीलाई माया हुन्छ नि, कान्छ तर मेरो पनि कान्छ तर जति एउटा छोरा भने कान्छ तर माया लाग्दो रहेछ।
बाटो हेर्दा हेर्दै यतिको दिन बित्यो।
हेर्नुहोस्, आमाको आँसु यति सस्तो छैन है। तपाईँले 10 धारा दुध खानुभयो आमाको, तपाईँलाई आमाको कोखबाट जन्म दियो र आमाले हुर्कायो बढायो। बुढेसकालमा यति बेला आमाको आँखाबाट आँसु झर्दा कसको मन भक्कानिएर आउँदैन दर्शकबिन? पक्कै पनि हेर्नुहोस्, उहाँको आमा यति चाहिँ वृद्ध भइसकेको आमाको आँखाबाट आँसु झरिरहेको छ। दर्शकबिन, पक्कै पनि तपाईँ सोच्नुहोला कि एकचोटि याद गर्नुहोला, तपाईँ कतै अर्कै प्रेममा अल्झिनु भयो कि? त्यस्तो नअल्झिनु होला। तपाईँको श्रीमती राम्रीमा राम्री छ, तपाईँको आमा हुनुहुन्छ, बुढी आमाको आँखाबाट आँसु झरिरहेको छ। यो आमाको पाप लाग्ला, यो आमाको पाप लाग्ला, 10 धारा दुध खाएको पाप लाग्ला। यो श्रीमतीले गरेको प्रेम, यो श्रीमतीले गरेको विश्वासको पाप लाग्ला तपाईँलाई। पक्कै पनि तपाईँलाई यो पापले तपाईँले फेरि अर्को श्रीमती बिहे गर्नुभयो भने तपाईँलाई 15 दिन 20 दिनमै छोडेर जाला है। यस्तो धोका नदिने श्रीमतीको विश्वासले थामिएको श्रीमतीको चाहिँ विश्वास तोडेर जाँदा, आमाको चाहिँ आँखाबाट आँसु झर्दा यस्तो पापले त एकै क्षणमा तपाईँलाई तपाईँको अर्को प्रेमलाई ध्वस्त पार्ला। यदि अर्को प्रेममा तपाईँ चाहिँ अल्झिराख्नु भएको छ, झुन्डिराख्नु भएको छ, त्यही पिरती लगाइराख्नु भएको छ भने पक्कै पनि ख्याल गर्नुहोला, यो प्रेम असफल हुनेछ। जस्तै कि यो अहिलेको प्रेम मात्र सफल हुनेछ तपाईँलाई। हेर्नुहोस् है, तपाईँले सोच्नुहुन्छ होला म भागेर या लुकेर बच्न सक्छु, म बस्न सक्छु भनेर नचिताउनु होला। तपाईँ विश्वको जुनै ठाउँमा जानुहोस्, पक्कै पनि यो भिडियो त्यो ठाउँमा सम्पूर्ण नेपाली त हुनुहुन्छ, नेपालीहरूले हेर्नुहुन्छ होला। पक्कै पनि हामीले फोन गरिसकेपछि हामी प्रहरीसँगै आएर तपाईँलाई झ्याप्प समात्नेछौँ। अहिले भर्खरै हुलिया निवेदन पनि दिइसक्नु भएको छ। र आमा, तपाईँलाई अब ठ्याक्कै अब छोरा चाहिँ के भयो जस्तो लाग्छ तपाईँलाई? इन्डियाबाट आउँदै गर्दा के भयो जस्तो लाग्छ?
अब मेरो छोरा त अब अस्ति शनिबार आइपुग्छु भनेको, बाटो हेरिरहन्छु आउँछ होला, धेरै भयो नदेखेको पनि, एक साल भयो छोरा कान्छा छोरा नदेखेको। अनि छोरा मैले आइज, आउँछ भने नि आइज, अब आइस भने पनि अलिक दिन बस अनि फेरि जा, आउँदै गर जाँदै गर भनेर मैले त्यसो भनेको थिएँ। अनि अब म शनिबार चाहिँ आइपुग्छु भनेर उ गरेको, खोइ त अनि आज आउँछ छैन भोलि आउँछ छैन, यसो बाहिरभित्र गएर यसो आयो कि भनेर हेऱ्यो छैन, अनि छँदै छैन। नानीहरूले भन्छ नानी बाबा आयो भन्दा आएको छैनन्, आउनुभएको छैन त आमा बाबा भन्छन्।
केटाकेटीले पनि।
तपाईँलाई लाग्छ तपाईँको छोरा कि अप्ठ्यारो गाह्रोमा पर्यो कि या अर्कैलाई चाहिँ उडाएर लग्यो जस्तो लाग्छ?
मलाई चाहिँ बा अर्कैले उडायो कि जस्तो लाग्छ, उडायो जस्तो लाग्छ कि काहीँ केही भएको छ कि, त्यो सबै सम्झिन्छु नि म पनि।
अर्कै केटीले उडायो जस्तो लाग्छ?
मेरो छोरालाई केही नहोस्, घर आओस् भन्छु म पनि।
जस्तै तपाईँले फोटो पठाउनु भएको थियो नि तपाईँको श्रीमानसँग एउटा केटीको, त्यो केटी चाहिँ को हो?
अब खोइ त्यही लगेको हो भनेर चाहिँ दिदीलाई
त्यो केटीको घर कहाँनिर हो?
बुटवल कि कहाँ हो, बुटवल भनेको सुनेको छु।
त्यो केटी कसरी चाहिँ थाहा पाउनुभयो त्यो केटीसँग चाहिँ उहाँ बसेको, डुलेको, घुमेको या त्यो फोटोहरू कसरी थाहा पाउनुभयो?
अब उसँग सँगै काम गर्ने भाइहरूसँग चाहिँ सँगै बस्दाखेरि बोलेको चाहिँ अब भन्दै हुनुहुन्थ्यो त्यो भाइहरूले। अनि मलाई भिडियो,
त्यो केटीसँग
हजुर,
त्यो भिडियो चाहिँ फेरि त्यहाँ मलाई भाइहरूले हालिदिनु भएको थियो, एकजना
के भन्थ्यो त्यो भाइहरूले?
दाइले हालिदिनु भएको थियो।
के भन्नुहुन्थ्यो दाइले?
त्यही पनि अस्ति नै होइन, अगाडि नै होइन, हिजो मात्रै मलाई हालिदिनु भएको।
घर जान्छु भनेर
के भन्नुहुन्थ्यो?
अनि यसरी यसरी बोल्नुहुन्थ्यो, बोल्न चाहिँ, तर अब टाइम पास मात्रै हो, साथी हो भनेर बोल्नुहुन्थ्यो भनेर चाहिँ भन्नुभएको थियो होइन।
नानीहरूलाई कपडा चपडा पनि बोकेर हिँडेको,
तर अब लगेकै हो भन्ने पनि मलाई थाहा छैन, नलगेकै भए पनि अब लगेकै भए पनि तर घरमा चाहिँ आइदिनु जसरी भए पनि।
त्यो केटी अर्काको बुढी श्रीमती अरे?
अर्काको बुढी अरे, नानी छ अरे उसको पनि 10 वर्षको, बुढा विदेशमा छ अरे, विदेशबाट आइसक्यो अरे भनेको चाहिँ सुनेको छु होइन।
आमामामा। अनि अर्काको श्रीमतीसँग चाहिँ त्यसरी फोनमा बोलिराख्नु पर्ने खास कारण चाहिँ के रहेछ?
तर
तपाईँ यति राम्री हुँदा हुँदै तपाईँसँग बोलिराख्नु नै पर्यो 24 घन्टा, हो कि होइन भन्नु त?
खोइ अब त्यो त अब मैले उहाँको इच्छा पुरा गर्न सकिनँ कि के भएको कि अब मैले उसले भनेको केही मानेको थिइनँ कि अहिलेसम्म त मैले मानेको छु जस्तो लागिरहेको छ।
कस्तो इच्छा भन्नाले कस्तो खालको इच्छा? तपाईँले इच्छा आकाङ्क्षाहरू त सबै पुऱ्याउनु भएको थियो नि होइन? सम्पूर्ण कि पुऱ्याउनु भएको थिएन?
अब खोइ जहाँसम्म मलाई त लाग्छ त्यस्तो मैले गलत गरेँ जस्तो त लाग्दैन।
हेर्नुहोस्,
अब म नराम्री भएर अर्कै रोज्नु भएको भने पनि अब के भन्नु मैले, तर घर
त्यो अर्को चाहिँ कस्तो छ फोटोमा? राम्री छ तपाईँभन्दा?
खोइ अब त
होइन, तपाईँले फोटो पठाउनु भएको थियो, कस्तो छ? राम्री छ?
खोइ अब उसलाई राम्री लागेको होला,
तपाईँले चाहिँ कस्तो छ? काली काली छ कि गोरी गोरी छ कि?
अब गोरी नै त होला नि।
गोरी नै छ।
अब म काली भएर गोरी खोज्नु भएको हो कि अब त्यो त भगवानै जानुन्।
हेर्नुहोस्, श्रीमतीले पनि भन्दै हुनुहुन्छ श्रीमती काली भएर गोरी खोज्नु भएको हो कि पनि छ श्रीमतीको कुरा।
तर
तपाईँले अर्काको श्रीमतीसँग बोलेको हो भनेर पनि यहाँ गाईगुई कुराहरू आइरहेको छ। यहाँ चाहिँ एकदमै गम्भीर कुरा छ, रहस्यमय कुरा छ। तपाईँ अर्कै केटीसँग, अर्कैको श्रीमतीसँग चाहिँ फोनमा कुराकानी हुँदैछ या हुँदै छैन, यो पनि खुल्नमा अब पक्कै पनि आउँछ। तपाईँले कुरा नलुकाउनु होला। र ती अर्काको श्रीमतीसँग बोल्नुको रहस्य के हो? ती श्रीमतीको घर बिगार्न खोज्नु भएको हो कि?
होइन, आफू त अब बिग्रिनु भयो भयो होइन, अब यता मेरो पनि जिन्दगी बर्बाद भयो।
पक्कै पनि उहाँ
मेरो त झन् दुई दुईजना नानीहरू छन्। अब त्यो आउने पनि अब कस्तो के अर्काको छोराछोरी बुढा भनिसकेपछि थाहा पाइसकेपछि आफ्नो बुढा हुँदाहुँदै किन विदेशी बुढा हुँदाहुँदै त्यो नाते त्यो इन्डियामा कमाउनेसँग किन त्यति साह्रो उयो गरेको हो अचम्म लाग्छ।
ए जुन त्यो तपाईँको श्रीमान चाहिँ, श्रीमान बोल्ने केटीको होइन महिलाको श्रीमान चाहिँ विदेशमा रहेछ।
विदेशमा हुनुहुन्थ्यो अरे।
आमामा, किन यसरी विदेशमा भएको श्रीमतीहरूको चाहिँ श्रीमानहरूको श्रीमतीहरू चाहिँ यसरी चाहिँ के चाहिँ नपुगेर यसरी चाहिँ अर्काको श्रीमानसँग बोल्छ?
खोइ अब त्यो के भएको अब अहिलेसम्म अब हामीले त त्यस्तो गरेको छैन।
तपाईँको भावना
अब हाम्रो पनि अब बाहिरै
खेतीपाती नभए पनि टुङ्गेर बसेको छ, हेरेर बसेको छ।
घरमै नभए पनि अब बाहिर विदेशै नगए पनि ती इन्डिया गएको हो र पनि बाहिर नै हो। तर हामीले त अहिलेसम्म त्यस्तो गर्ने मैले त सपनामा पनि सोचेको छुइनँ। भयो होला कुनै दिन गल्ती मबाट पनि, तर पहिलेको गल्तीहरू अब आफूले पनि कति गल्ती गर्नुभएको थियो होला होइन।
अहिलेसम्म है।
अब अनि गल्ती त गर्नुभएको थियो होला अब पहिले पनि, अब र पनि मैले त्यो सबै गल्तीहरू तपाईँको स्वीकारेर पनि मेरो पनि गल्ती कुनै दिन भएको थियो होला जानी नजानी अन्जानमा।
छातीमा मच्छर छ।
तर मैले तपाईँले जस्तो गलत काम गलत निर्णय कहिले लिइनँ, अझै पनि लिन छुइनँ। तर घरमा चाहिँ आइदिनु।
हेर्नुहोस्, बोल्नु पनि सक्नु भएको छैन, यसरी चाहिँ रुइराख्नु भएको छ। यस्तो अवस्थामा श्रीमती छ। पक्कै पनि तपाईँले पक्कै पनि यो स्क्रिनको नम्बरमा सम्पर्क गरिहाल्नु होला हामीलाई। यदि गर्नु भएन भने तपाईँको फेरि ठुलो पर्दाफास हुनेछ। पक्कै पनि जुन श्रीमतीसँग जुन महिलासँग कुरा गर्दै गर्दै हुनुहुन्छ ती महिलाको बच्चा बच्ची पनि रहेछ र श्रीमान पनि विदेशमा रहेछ छ भन्ने मात्रै कुरा आइरहेछ। यदि तपाईँले सम्पर्क हामीलाई गर्नु भएन भने यो पनि पर्दाफास हुनेछ र भोलि तपाईँलाई अति नै गाह्रो हुनेछ।
अब आफै भन्नुहुन्थ्यो मलाई।
कानुनी प्रक्रिया अनुसार तपाईँलाई कारबाही डह्रो हुनेछ है। अहिले सोचिराख्नु, अहिलेसम्म केही काम बिग्रेको छैन, केही पनि भएको छैन। यदि तपाईँ चाँडै सम्पर्कमा आउनुभयो भने, सम्पर्कमा जानी बुझी सम्पर्कमा आउनु भएन भने तपाईँलाई एकदमै गाह्रो हुनेछ। अहिले नै सुनिराख्नु होला, अहिले नै बुझिराख्नु होला। भोलि त्यो क्षणहरू त्यो दिनहरू देख्नु नपरोस् तपाईँले है। भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
अब अहिलेसम्म त मैले पनि होइन, अब श्रीमानको बाहिर पर्दाफास नहोस् भनेर नै सोचिरहेको थिएँ।
हजुर हो,
तर अब अहिले आएर अन्तिममा अब यतिका दिन भइसक्यो, बाटो हेर्दा हेर्दा मेरो आँखा नै टटाइसक्यो। छोराछोरीलाई फकाउँदा फकाउँदा आफू नै फकिन नसक्ने भइसकिसकेँ।
आज कति दिन भइसक्यो, 3-4 दिन कति भइसक्यो, मुखमा केही हाल्दैन।
मन बुझाउन सकेको छुइनँ मैले। अब
हेर्नुहोस्, म नै बुझाउनु होइन, यहाँ सुन्नु न।
मैले के हेरेर चाहिँ आधारले मन बुझाउनु?
ओहो,
छोराछोरीले बाबा खोज्छन्, मैले बाबा कहाँबाट ल्याउनु?
जुन विश्वास गर्ने मान्छेले नै धोका दिइसकेपछि हो कि होइन हुनु त?
हजुर,
यदि तपाईँको श्रीमान अर्कै ती केटीसँग साँच्चैकै कुरा गर्थ्यो र ती केटीले
अब आफै भन्नुहुन्थ्यो, तपाईँले नै भन्नुहुन्थ्यो नि मलाई, जानु कहाँ धेरै मोबाइलहरू चलाउनु हुँदैन, कहाँ कहाँ को कोसँग नबोल्नु, चाहिँदो तरिकाले चलाउनु।
सम्झाउँथ्यो पनि त्यस्तो है।
अहिले दुनियाँ मिडिया सञ्जालहरू छ, जहाँबाट पनि खोजेर ल्याउँछ भन्नुहुन्थ्यो।
आमामामा, पुरै थाहा रहेछ त तपाईँको श्रीमानलाई त नि।
तर अहिले आफैले आएर यस्तो किन गर्नुभयो, मलाई छोडेर किन जानुभयो अहिले?
हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ, आँसुको खोला तपाईँले देखिराख्नु भएको होला। पक्कै पनि दर्शकवृन्द, यी महिलाको दुःख र मनमा पीर र भावना यस्तो डुबिरहेको छ, यस्तो पीर भइरहेको छ। यो भिडियो तपाईँले एक एक सेयर गरी ती श्रीमान नाम के भन्नुभयो अनिल विश्वकर्मासम्म पुर्याइदिनु होला। यदि तपाईँले देख्नु भएको खण्डमा हामीलाई सिधै सम्पर्क गरिदिनु होला। हामी सुइया गरेर च्याप्पै समातेर ल्याउनेछौँ यहाँ र उहाँको श्रीमतीलाई जिम्मा दिनेछौँ। र तपाईँको श्रीमानको ले चाहिँ पक्कै पनि त्यो अर्काको श्रीमतीलाई चाहिँ फोन गर्ने या अँगालिसक्यो कि या भगाएर लगिसक्यो कि, यदि त्यस्तो लगेको खण्डमा, त्यस्तो गरेको खण्डमा पक्कै पनि कानुनी कारबाही हुन्छ होइन?
अब त्यो त हुनु पर्यो,
र उहाँको श्रीमान पनि भोलि आएर उहाँलाई छोड्दैन होइन, उहाँलाई जेल चलानसम्म
छोड्दैन। अब आफ्नो खुट्टामा आफै पन्चर हानिसक्नु भएको छ भने पनि अब र पनि अब गल्ती जति नै भए पनि आउनु एकचोटि आफूले रियलाइज गर्नुभयो भने त म पनि मौका दिन्छु। तपाईँलाई मैले धेरैचोटि मौका दिइसकेको छु, तर पनि
धेरै मौका दिनुभयो। पहिला पनि यसो अर्काको श्रीमतीहरू आँखा गाड्दै हिँड्थ्यो क्या,
होइन त्यस्तो अब गार्दै चाहिँ होइन, अब र पनि अलिक यसो बोल्न ओर्न चाहिँ बोल्नुहुन्थ्यो र पनि
मायाप्रीति लाउँदै चाहिँ हिँड्थ्यो। ए बोल्दा त मिलिहाल्छ नि, यो हाम्रो संसार सृष्टिकर्ताले चाहिँ हाम्रो मुख बोल्नको लागि त हामीलाई बनाइदिनु भएको मुख हो, खानको लागि बनाइदिनु भएको होइन।
अब बोल्दैमा त मैले त्यस्तो केही भनेको थिइनँ।
तर बोल्नुको पनि एउटा सीमित हुन्छ, एउटा ढङ्ग हुन्छ, एउटा तरिका हुन्छ है बोल्नु पनि।
हजुर,
फेरि जसलाई पायो त्यसलाई I love you होइन, तिमीले म माया गर्छु, जाउँ बिहे गरौँ, अर्काको श्रीमतीलाई भन्नु त भएन नि होइन?
अब यति गर्नु भएन। अब
के भयो त? भएन नि होइन? पक्कै पनि आमा, तपाईँको छोराले प्रत्यक्ष तपाईँले हेरिराख्नु भएको छ, ल के भन्न चाहनुहुन्छ भन्नुहोस् एकचोटि।
म त के भन्छु र, अब नानीहरू रोइराखेको छ, अनि बुहारीलाई खाना खाऊ भन्दा खाँदैन, म खान्न भन्छ, रातभरि सुत्दैन, डिप्रेसनको बिराम छ। मैले त हामी झाँक्री लगाइरहेको छु, मैले छोरालाई भनिनँ बम्बईमा हुँदाखेरि टेन्सन मान्छ भनेर। दबाई गरिरहेको छु, झाँक्री लगाइरहेको छु, दबाई खाइरहेछ नानीहरू।
तपाईँ पनि बिरामी है, बुवा पनि बिरामी,
हजुर, म पनि प्रेसरको बिमार, मलाई यो रुएर कराएर झन् साह्रो प्रेसरले साह्रो पारेको छ।
हेर्नुहोस् बिरामी आमाको पीडा हेर्नुहोस् है आफैले। तपाईँ एउटा छोरा भएर आमाको कर्तव्य पनि के गर्नुपर्ने कर्तव्य पनि निभाउन सक्नुहुन्छ सक्नुहुन्न। त्यस्ता बुढेसकालको आमाको आँखाबाट आँसु, त्यो पनि बिरामी आमाको आँखाबाट आँसु झर्दाखेरि कसको मन भक्कानिएर आउँदैन र कसलाई दुःख हुँदैन र। तर तपाईँले पक्कै पनि यो कुरा बुझ्नुहोला र पछि पछुताउनुभन्दा अहिले नै तपाईँ सम्पर्कमा आउनुभयो भने यो कामहरू सबै सफल हुनेछ। तपाईँ आउनुहोस्, तपाईँको घर परिवारलाई हेर्नुहोस्, आमालाई हेर्नुहोस्।
केही पनि हुँदैन। यदि तपाईँले काम बिगारेर अर्काकै श्रीमती त्यसरी नै उडाएर लगेर लानुभएको थियो भने पक्कै पनि भोलिको दिन तपाईँले हेर्नुहोस् है, भोलिको दिन तपाईँलाई एकदमै गाह्रो हुनेछ है, अहिले नै मैले भनिरहेको छु। र अब तपाईँको श्रीमानलाई अन्तिम के भन्नुहुन्छ, ल अन्तिम भन्नुहोस् अनि हामी छुट्यौँ।
अब जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, एकखेप सम्पर्क गरिदिनु। तपाईँलाई मेरो नम्बर पनि थाहा छ। अब भएन भने यहीँ मेरो बुढीले यस्तो गरी भनेर चाहिँ नभन्नु होला। मैले बाध्यता परेर मात्रै मैले तपाईँलाई यसरी मैले मिडिया बोलाएर भन्नु परेको। त्यसमा पनि मेरो गल्ती नै देख्नुहुन्छ भने पनि ठिकै छ, म तपाईँसँग माफी माग्छु, तर घरमा चाहिँ आइदिनु जसरी भए पनि।
हेर्नुहोस् कति भावुक भइराख्नु भएको छ, कति रुनु भएको छ। सुरु हामीले जब भिडियो स्टार्टिङ गऱ्यौँ तबदेखि नै तपाईँको श्रीमतीको आँखाबाट आँसु झरिरहेको छ। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले देख्नुभएको खण्डमा यी अनिल विश्वकर्मालाई नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँको फोटो यो स्क्रिनमा छ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।